ल साथीहरू, आज हामीले अनिवार्य नेपालीको ढुक्क प्रश्न 2083 गर्छौँ। हेर्नुहोस् त, कक्षा 12 को अनिवार्य नेपालीको। हेर्नुहोस् त, हजुरहरूको साथीहरू पूर्णाङ्क भनेको 75 हुन्छ। उत्तीर्ण हुन वा पास हुनलाई साथीहरू 30 ल्याउन पर्छ, तर यसको 75 को 35% भन्छ कि 35% हजुरको 27 ले पास भइन्छ, 30 पनि ल्याउन पर्दैन। पास हुनलाई एकदम सजिलो हो, पास हुनलाई डराउनु पर्दैन। पास हुन त फिक्स क्वेसनहरू छन् के, हजुरलाई ढुक्क प्रश्नहरू छन्। आज हामीले के गर्छौँ, सबभन्दा सुरुमा साथीहरू यो पाठ्यक्रम सिलेबस डिस्कसन गर्छौँ है, बुझ्नुहुन्छ नि, कहाँ कहाँबाट के के पढ्न पर्छ त्यो कुरा बुझ्नुहोस् है। सबभन्दा सुरुमा सिलेबस बुझ्नुभयो भने हजुरलाई थाहा हुन्छ कि कसरी पढ्ने हो, के के पढ्न पर्दो रहेछ भन्ने त जानकारी हुन्छ हजुरलाई। आज हामीले यो भिडियोमा के गर्छौँ भन्दा सिलेबस डिस्कसन गर्छौँ है। क्वेसन नम्बर 1 मा के पर्छ, क्वेसन नम्बर 2 मा के पर्छ। तर नेक्स्ट भिडियोबाट के गर्छौँ साथीहरू, हामीले क्वेसन नम्बर 1 बाट ग्रामर गर्दै जान्छौँ, बुझ्नुहुन्छ नि। अब मेम्बरसिपको लागि भिडियो छिटो आउँछ। अब हजुरले पनि साथीहरू मेम्बरसिप लिन चाहनुहुन्छ भने मेम्बरसिपको फाइदा के हुन्छ भन्दाखेरि हजुरले युट्युबमा भन्दा पहिल्यै पढ्न पाउनुहुन्छ है साथीहरू। हामीले वाट्सएप ग्रुपमा पढ्ने हो, तर हजुरले पिडिएफ नोट पाउनुहुन्छ, त्यहाँबाट हजुरले नजानेका क्वेसनहरू पनि सोध्न पाउनुहुन्छ है। जोइन हुनुलाई त्यहाँ डिस्क्रिप्सनमा मैले नम्बर दिएछु, वाट्सएपमा म्यासेज गर्नुला। मात्र नेपालीको साथीहरू 99 मा है साथीहरू, 99 रुपियाँमा हजुरले फुल कोर्स पढ्न पाउनुहुन्छ। हेर्नुहोस् त, सन्दर्शमा पाठ्यक्रम हेरौँ, पाठ्यवस्तु भनेको के के पढ्न पर्छ, प्रश्न नम्बर कतिमा आउँछ, त्यहाँबाट जम्मा अङ्क कति हो। अब नेपालीको साथीहरू 6वटा क्षेत्रमा के गरेको भन्दाखेरि क्याटेगोरी गरेको छुट्याएको छ। हेर्नुहोस् त, सन्द सुरुमा भनेको व्याकरण, सन्द इम्पोर्टेन्ट पनि, सन्द धेरै मार्क्स क्यारी गर्ने पनि व्याकरणले छ। फेरि हेर्नुहोस् त, व्याकरण कति, प्रश्न नम्बर 1 देखि 9 सम्म आउँछ। हेर्नुहोस् त, 28 अङ्कको। मैले के भन्थेँ हजुरलाई, 27ले पास भइन्छ भन्थेँ नि। हेर्नुहोस् त, हजुरले व्याकरण मात्र एउटो पनि नबिगारिकन गर्नुभयो भने त एक अङ्क त बढी आउँछ, 27ले पास भइन्छ। तर व्याकरण 1 देखि 9 सम्म 28 मार्क्सको भयो। सबभन्दा सुरुमा हामीले व्याकरण पढ्छौँ, बुझ्नुहुन्छ नि। मैले व्याकरण पढाएर बल्ल के गर्छु, अरू गराउँछु है, बुकहरूतिर गइन्छ के। सुरुमा व्याकरण सिक्नुहोस्। त्यसपछि हेर्नुहोस् त, पठनबोध। पठनबोध भनेको प्यासेज पढेर सल्भ गर्नेवाला के, अनसिन प्यासेज भन्छ नि, यो अनसिन प्यासेज है, बुझ्नुहुन्छ नि इङ्ग्लिसको। हेर्नुहोस् त, प्रश्न नम्बर कतिमा आउँछ, 10मा आउँछ, 5 अङ्कको 5वटा क्वेसन दिन्छ के। त्यसपछि हेर्नुहोस् त, 3 नम्बरमा के भन्छ, बुदा टिपोट र सारांश लेखन, प्रश्न नम्बर 11, यो पनि 5 अङ्क, एकदम सजिलो तरिकाले सिकाउँछु मैले। त्यसपछि हेर्नुहोस् त, 4 नम्बरमा के पर्दो रहेछ, लेखन भनेको। अब लेखनमा के पर्छ भन्दा हजुरलाई चिठी, प्रतिवेदन लेखन छ नि, कतिमा आउँछ, प्रश्न नम्बर 12 र 13मा। हेर्नुहोस् कति छ, 9 अङ्कको आउँछ। त्यसपछि पाँचौँ नम्बरमा के पर्छ, पुस्तक लेखन भनेको साथीहरू सिन प्यासेज भन्छ नि, सिन प्यासेज हजुरले पढेको छ नि, कथा कविता तिनीहरूबाट एउटा छोटो प्याराग्राफ दिन्छ, त्यसबाट हजुरले के गर्न पाउनुहुन्छ, मिलाएर लेख्नेवाला हो कि 14 देखि 17 सम्म, कति 20 अङ्कको। एक्सप्लेन गर्ने हुन्छ नि, उद्धरण गर्ने, व्याख्या गर्ने, तिनीहरू पर्छ। तर लास्टमा भनेको निबन्ध, एसे लेख्नेवाला। हेर्नुहोस् त, प्रश्न नम्बर 18मा आउँछ, 8 अङ्कको। अब यहाँ पनि हजुरलाई निबन्धमा पनि अर दिन्छ, कुन चाहिँ गर्ने हो त्यो पनि सिकाउँछु मैले, कुन चाहिँ गर्दाखेरि धेरै मार्क्स आउँछ। हेर्नुहोस् त, टोटल प्रश्न 18वटा आउँछन्, टोटल मार्क्स भनेको 75 भयो। अब हामीले के गर्छौँ साथीहरू, प्रश्न नम्बर 1 देखि छलफल गर्दै जान्छौँ, हेर्दै जान्छौँ के के आउँछ त भनेर। हेर्नुहोस् त, प्रश्न नम्बर 1 मा के आउँछ भन्दा अक्षर संरचना र यो अक्षर सङ्ख्या लेख्न आउँछ। हेर्नुहोस् त, 3 अङ्कको, 3 अङ्क बुझ्नुहुन्छ नि, फिक्स क्वेसन हो। अक्षर संरचना र सङ्ख्या छुट्याउने कसरी हो, मैले ट्रिक पनि सिकाइदिन्छु, हजुरलाई आत्तिन पर्न अहिले। हेर्नुहोस् त, हामीलाई कसरी दिन्छ भने 3-4वटा वाक्य भनेको यो सेन्टेन्स छ नि, पूर्णविराम, 3-4वटा पूर्णविरामको 2-3 लाइनको एउटा अनुच्छेद दिन्छ। त्यसमध्ये हामीलाई तिनवटा वर्डलाई के गर्छ, अन्डरलाइन गर्छ। त्यो तिनवटा के गर्नुपर्छ हामीले, अक्षर संरचना र सङ्ख्या लेख्ने। अब यहाँ एक्जाम्पल पनि हेर्नुहोस्, अब यहाँ सूचीभद्र देख्यो भने हामीले बोल्दा कसरी बोलिन्छ त्यही अनुसार लेख्ने हो कि, हामीले त अशुद्ध बोलिन्छ नि, त्यही लेख्ने। संरचना भनेको कसरी बने त्यो देखाउने, सङ्ख्या भनेको कतिचोटि यहाँ बोलियो त हामीले। हेर्नुहोस् त, सूचीभद्र सु हामीले जुनमा पनि पातलो स बोलिन्छ, त्यही भएर यस्तो हुन्छ है। अब ह्रस्व दीर्घ मैले सिकाउँछु, अहिले बुझ्नु पर्ने। हेर्नुहोस् त, सूचीभद्र 4 भयो। वातावरण हेर्नुहोस् त, हामीले वातावरण भन्दैनौँ कि, खासमा यो वातावरण हो। मैले पनि भन्दा पनि वातावरणै भन्छु, किन हाम्रो यो मातृभाषामा के हुन्छ, त्रुटि हुन्छ के, त्यही भएर नि वातावरण भनिन्छ। बा होइन, बा ता यहाँ व छ नि, तर पनि हामीले बोल्दाखेरि के भन्छ, बज बोलिन्छ कि ब रन, 4 भयो। अब काम हेर्नुहोस् त, काम हुन्नै कोही कोही लाग्छ कि काम दुईवटा भयो, हामीले भन्दाखेरि काम भनिदिन्छौँ कि काम भन्दाखेरि यो म छ नि आधा उच्चारण भएर एउटा मात्र भइदिन्छ काम। यो त भइहाल्यो। अब प्रश्न नम्बर 2 मा हेर्नुहोस् त, प्रश्न नम्बर 2 मा धेरै जसो साथीहरू झुक्किने, एकदम सजिलो हो साथीहरू झुक्किनुहुन्छ। किन झुक्किनुहुन्छ भन्दा सिलेबस थाहा नभएर, पाठ्यक्रमै थाहा छैन हजुरहरूलाई। हेर्नुहोस् त, शुद्ध पारिलेखन भन्छ नि, मिस्टेकलाई सच्याउने हो कि 3 अङ्कको। हामीलाई 6वटा गल्ती दिन्छ, त्यसमध्ये एउटा मिलाएको 0.5 अङ्क पाइन्छ है बुझ्नु। हेर्नुहोस् त, अब मिस्टेक पनि बताइदियो कि सिलेबस छ, मिस्टेक कुन कुन मिस्टेक आउँछ भन्ने हामीलाई। यो बडा भन्ने छ नि, यसबाट दुईवटा मिस्टेक कस्तो भन्दाखेरि कि यो बलाई व गराइदिएको हुन्छ कि वलाई ब गराइदिन्छ, यो तिनवटा मध्ये एउटा मिस्टेक हुन्छ कि यो ए र ए, न र अड, छ र छ, गे र गे, यसबाट दुईवटा हाल छुट्याउने कि कता ब छ भन्दा हेर्ने, ब कि व छ भनेर खोज्ने, स स स मध्ये खोज्ने, य र ए न, यसबाट दुईवटा मिस्टेक हुन्छ बुझ्नु नि। यसरी खोज्ने हो कि स्वन्त सुरुमा खोज्दाखेरि। नाइन त हामीले के गरिन्छ, हामीलाई मिस्टेक दिने 6वटा हो, हाल त त्यहाँ 15वटा सच्चाइदिएर आउँछन्, थाहा त छैन त मिस्टेक कहाँ आउँछ, हो किन भन्नुहोस् त। त्यसपछि यसमा फेरि नेगेटिभ मार्किङ पनि हुन्छ, यो पनि कुरा थाहा पाउनुहोस्। मिलेकोलाई बिगारिदियो भने मिलेकोबाट काटिन्छ फेरि, त्यस्तो पनि हुन्छ है। फेरि मैले मिलाएँ भनेर त बिग्रेकोलाई मिलेकालाई बिगार्ने, बिग्रेकोलाई मिलाउने फेरि गर्न भएन। त्यहाँबाट मात्रा हेर्नुहोस् त, मात्रा भनेको ह्रस्व दीर्घ, यो ह्रस्व इकार वा ह्रस्व उकारबाट एउटा मिस्टेक बुझ्नुहुन्छ नि, यसलाई यता फर्काइदिने, यसलाई तल गराइदिने, त्यो पनि हुनसक्छ। दीर्घ इकार भनेको यतातिर है, यता यो राइटबाट भनेर बुझ्नुहोस्। उकार फेरि यो तल घुमेको छ नि, यसबाट एउटा गरेर दुईवटा भयो। त्यहाँबाट चिन्हबाट पनि एउटा हुन्छ, चिन्ह भनेको यो क्वेसन मार्क, पूर्णविराम, यो डबल इन्भर्टेड कमा, अल्पविराम, यिनीहरू छ नि यो, यसलाई के भन्छ भन्नुहोस् त, यसलाई यो स्याबास भन्दाखेरि हाल गरिन्छ नि, अलि पुरा नभएको होला के, त्यसबाट एउटा मिस्टेक दिन्छ। तर पद भन्छ नि, पद, पद वियोग या वोग भनेको चाहिनेलाई टुक्राइदिन्छ। अब दाजुभाइ त एकै ठाउँ जोड्न पर्थ्यो नि, दाजुभाइ गरेर अलि टाढा गरिदिन्छ, त्यसलाई हामीले के गर्ने, जोड्ने। पद वियोग भनेको फेरि कहिले कसो के गरिदिन्छ भन्दाखेरि जोड्न पर्नेलाई टुक्राउने र टुक्राउन पर्नेलाई जोड्ने गरिदिन्छ। यसबाट एउटा हेर्नुहोस् त, कतिवटा 6वटा मिस्टेक हो, एउटाको 0 पोइन्ट गरेर 3 अङ्क पाउनुहुन्छ। यो पनि सिकिन्छ है हामीले, अहिले नहात्तिनुहोस्, अहिले त मैले सिलेबस मात्र बुझाइरहेको छु हजुरलाई। हेर्नुहोस् त, प्रश्न नम्बर 3 मा शब्द भण्डारबाट आउँछ 2 अङ्कको। यसमा के एडभान्टेज छ भन्दाखेरि हामीलाई क र ख गरेर दिन्छ, हजुरलाई जुन सजिलो लाग्छ त्यही गर्न पाउनुहुन्छ। मैले हजुर यसमा दुइटै सजिलो छन् क्या, फेरि अप्ठ्यारो भन्ने पनि छैन। फेरि के प्याटर्न गराउनुहोस् कि मैले क को गर्छु कि मैले ख को गर्छु कि मैले प्राविधिक वा यो पारिभाषिक शब्दवाला गर्छु, मैले कि उखान टुक्का अल्लैबाट डिटरमाइन गर्नुहोस् है। फेरि एउटा एक्जाममा क गरिदिने, अर्को एक्जाममा ख गरिदिने, त्यस्तो काम फेरि नगर्नुहोस्। ढुक्क बन्नुहोस् कि यसले टाइम सेभिङ कसरी हुन्छ, टाइम म्यानेज कसरी गर्नुहुन्छ सोध्नुहुन्छ मलाई। पहिल्यैबाट फुल माइन्डसेट हुन पर्यो कि मैले त 3 नम्बरको यो कज गर्ने, यो प्राविधिक वा यो अनुकरण गर्ने हो कि मैले उखान टुक्का गर्छु, अल्लैबाट फिक्स हुन पर्यो, माथिको क्वेसनै नपढ्नुहोस्, बुझ्नुहुन्छ नि। एउटा प्याटर्न गर्नुहोस्। यो पारिवादिक वा प्राविधिक वा पारिभाषिक शब्दबाट एउटा पहिला रोज्ने हो कि एउटा हामीलाई अनुच्छेद दिन्छ सानो दुई तीन लाइनको, त्यसबाट यस्तो शब्द रोज्ने, त्यहाँबाट अनुकरण पनि सोध्ने, त्यहाँबाट वाक्यमा प्रयोग गर्ने, कि हजुरले उखान रोज्नुहुन्छ कि टुक्का एक घन्टा रोज्ने, त्यहाँबाट प्रयोग गर्ने। अब प्राविधिक शब्द भने कस्तो वा पारिभाषिक शब्द भने कस्तो भन्दा हजुरले कुनै पनि शब्दको परिभाषा दिन मिल्छ भने, बुझ्नु नि, परिभाषा दिन मिल्छ भने त्यसलाई के भन्छ पारिभाषिक। एउटै एउटै हो न रिलेटेड। मैले कन्सेप्ट अहिले पछि बुझाइदिन्छु, मैले छुट्टा छुट्टै गर्ने हो कि हामीले स्टेप बाई स्टेप गर्छौँ, अहिले नआत्तिनु। अनुकरण भने कस्तो भन्दा तुरुन्त, जुरुक्क, बुरुक्क, फुरुक्क यस्ता यस्ता वर्ड हुन्छ नि, त्यसलाई गर्ने अनुकरणात्मक भन्छ। अब उखान भनेको फेरि हुने बिरुवाको चिल्लो पात, टुक्का भनेको फेरि छोटो हुन्छ है, कानमा तेल हाल्नु, त्यहाँबाट वाक्यमा प्रयोग गर्ने हो कि यिनीहरू। अब प्रश्न नम्बर 4 मा हेर्नुहोस् त, पदवर्ग 4 मा आउनु भने 3 अङ्कको आउँछ। यहाँ पनि कतिवटा 6वटा हुन्छ है साथी मिस्टेक, कतिवटा हुन्छ 6वटा मिस्टेक, 6वटा मिस्टेक भन्दा पनि 6वटा यो शब्दलाई के अन्डरलाइन गर्छ, त्यसको हामीले पदवर्ग छुट्याउने कि। अब हेर्नुहोस् त, नाम, सर्वनाम, विशेषण र क्रियापद फिक्स है, यो यति चाँडा हुनै पर्यो, हजुरले जाने नजाने पनि यति चाँडो आउनै पर्यो कि हजुर त्यसमा।
अब दुईटा फेरि हेर्नुहोस् त, यसमा 0.5 इन्टु गरेर 4, यसको 2 मार्क्स हुन्छ हजुरलाई। अब यति 5वटा फेरि दुईटा पर्छ, कि क्रिया योगी र निपात परिन्छ कि विशेषण र जुन पनि पर्न सक्यो दुईटा यसमा भय र अभय भन्छ के सिक्छौँ हामीले। ल अब प्रश्न नम्बर हेर्नुहोस् त 5मा शब्द स्रोत बढाउँछ है 2 अङ्कको। अब यहाँ के हुन्छ भन्दा शब्द पहिचान गर्ने हो, तत्सम र आगन्तु पहिचान गर्ने। तपाईँले हेर्नुहोस् त, तत्सम भनेको प्योर संस्कृत। अब आचार्य अनिवार्य भनेको के हो? तत्सम भनेको के प्योर संस्कृत हो नि, यस्ता शब्द सोध्ने। तद्भव भनेको संस्कृतबाट हल्का नेपालीमा चेन्ज भएका। आगन्तु भनेको विदेशी। कम्प्युटर अब लेखिदिन्छ नि कम्प्युटर, त उसमा त गोर्खेमा कम्प्युटर भन्ने छ नि, कम्प्युटर भाइरस, यिनीहरू के हुन्? आगन्तु, विदेशी शब्दलाई आगन्तु, दुईटा पहिचान गर्ने हो। यो दुईटा पहिचान गरेको एक, दुईटा पहिचान गरेको एक। अब शब्द निर्माण हेर्नुहोस् त प्रश्न नम्बर 6मा 3 अङ्कको। यसमा पनि के फाइदा छ भन्दाखेरि हजुरले रोज्न पाउनुहुन्छ। अल्लैबाट डिटरमाइन गर्नु कि मैले यो उपसर्ग र प्रत्ययवाला गर्छु कि मैले समस्त वा द्वित्ववाला गर्छु, जुन गरे पनि अल्लैबाट डिटरमाइन गर्ने। मेरो त नेपालीमा टाइम चाहिँ पुग्दैन, किन होला किन होला जानुहुन्छ। अब प्रश्न नम्बर 6 पढ्नुहुन्छ, त्यहाँबाट के गर्नुहुन्छ? क को क्वेसन पनि पढ्नुहुन्छ सुरुमा, ख को पनि पढ्नुहुन्छ, त्यहाँबाट सोच्ने मैले क गरौँ कि ख गरौँ भनौँ, 5 मिनट यही जान्छ, टाइम लस भएन। अल्लैबाट प्रिपेयर गर्नु कि मैले क ज गर्छु, त्यसपछि त यताको त क्वेसन पढ्दैन नि। यसरी पनि हो कि टाइम म्यानेज हुने, यो कुरा पनि सिक्नुहोस् अल्लैबाट। उपसर्ग भनेको उपहार आयो नि, हेर्नुहोस् त उपहार, उप के हो? उपसर्गवाला हो कि। प्रत्यय भनेको कस्तो पछाडि जोडिएको। अब मैले के भने धार्मिक भने धर्म प्लस इक धार्मिक, यस्तैवाला। यो भनेको पछाडि जोड्नेलाई प्रत्यय, अगाडि जोड्नेलाई उपसर्ग। अब समस्त वा विग्रह भनेको दाजुभाइ भन्ने शब्द समस्त हो। अब यसलाई विग्रह गराउनु पर्छ हजुरले, कस्तो भने दाजु र भाइ विग्रह भयो। द्वित्व भने कस्तो भन्दाखेरि दुईटा आफ्नो प्लस आफ्नो आफ्नो भयो नि, यो द्वित्व हुन्छ क्या। उस्तै उस्तै शब्दलाई हामीले तिनवटा शब्द खोजेर गराउनु पर्छ, बुझ्नु नि, तिनटाको एक एक मार्क्स गरेर हजुरले एक क गरे पनि भयो, ख गरे पनि भयो। अब प्रश्न नम्बर 7 मा हेर्नुहोस् त, यसमा फेरि कारक र विभक्ति तथा शब्द रूपायन, हजुरले यसमा पनि रोज्न पाउनुहुन्छ 4 अङ्कको। कि अल्लैबाट डिटरमाइन गर्नु मैले विभक्ति वा कारक गर्छु कि लिङ्ग वचन पुरुष वा आधार। यसमा हजुरले 4वटा सिक्न पर्यो। यसमा हजुरले विभक्ति र कारक फिक्सै हो। के भनिदिन्छ, विभक्ति र कारकको प्रयोग गरेर हजुरले भ्रमण गरेको क्षेत्रको बारेमा लेख्नुहोस्। 4वटा सेन्टेन्स गराउनु पर्छ, बुझ्नु, 4वटा सेन्टेन्स गराउनु पर्यो। विभक्ति भने के हुन्छ, ले लाई भन्ने हुन्छ नि। कारक भनेको 6वटा कारक हुन्छ है, कर्म कारक, कर्ता कारक, करण कारक, यिनीहरू मैले सिकाउँछु। अब लिङ्ग भनेको स्त्रीलिङ्ग भयो पुलिङ्ग गराउने, पुलिङ्ग भयो स्त्री। वचन भनेको एक वचन र बहुवचन। पुरुष भनेको प्रथम, द्वितीय र तृतीय पुरुष। अब प्रश्न नम्बर 8 मा हेर्नुहोस् त केबाट आउँछ, काल पक्ष भाव वा करण अकरणबाट 4 अङ्कको आउने हो। कमा आयो भने काल पक्ष वा भाव बढाइदिन्छ। काल भनेको वर्तमान, भूत, भविष्य। अब यसमा पनि फेरि सामान्य, पूर्ण, अपूर्ण जे पनि पर्न सक्यो। भावमा के पर्छ यसमा? अज्ञात, इच्छार्थ, सम्भावनार्थ, सङ्केतार्थ, यो जान्न पर्यो। अब कि खको हजुरले कीर्तिवाच्यलाई कर्मवाच्य गराउने, कर्मलाई कीर्ति, त्यहाँबाट भाववाच्य। अब अल्लैबाट डिटरमाइन गर्ने हो। मैले त जम्मै सिकाउँछु हजुरलाई, आत्तिन परेन अल्लैबाट। सन्दर्शमा हामीले ग्रामर गरिन्छ, ग्रामरबाट आनन्द जाने हो। हामीले नेपालीको अन्तिम ग्रामर है, हेर्नुहोस् त वाक्य संश्लेषण 4 अङ्कको। अब यसमा के दिन्छ नि, 8वटा सरल वाक्यलाई 4वटा जटिल वाक्य गराउने, कि 4वटा जटिल वाक्यलाई 8वटा सरल वाक्य गराउने, कि एउटै गराइदिने, एउटै वाक्य संश्लेषण। बुझ्नुहुन्छ? यो लास्ट ग्रामर, अब ग्रामर सकियो। कि हजुरले यसमा अप्सन पनि पाइन्छ है, फेरि प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन गराउने 4वटा चेन्ज गरिदिने कि प्रत्यक्ष, यो डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भन्ने छ नि इङ्ग्लिसको, त्यही हो यो भनेको। अब हामी केमा आइयो हेर्नुहोस् त, अनसिन प्यासेज प्रश्न नम्बर 10 मा पठनबोध 5 अङ्कको। हजुरलाई 200 देखि 250 को एउटा अनुच्छेद दिन्छ, शब्द भएको आधा पेज जति हुन्छ, त्यहाँबाट क ख ग गरेर प्रश्न दिन्छ, माथिको प्यासेज पढेर एन्सर दिने हो कि यसमा त, यो त हजुरले सक्नुहुन्छ।
ल हेर्नुहोस् प्रश्न नम्बर 11 मा बुदा टिपट र सारांश लेख्नु। यो त हामीले कक्षा 8 देखि गर्दै आएको। फेरि हजुरलाई मैले बेस्ट तरिका सिकाउँछु है। धेरै जसो साथीहरू यत्रो वर्ष एक्जाम दिइयो, हामीले एक वर्षमा कति 4वटा एक्जाम दिइन्छ मिनिमम। 8 देखि गर्दाखेरि 10 2 4 वर्ष भयो, 4 चौको 16, 16वटा एक्जाम दिँदा पनि हजुरले फेरि राम्रोसँग 5 अङ्क ल्याउनुहुन्न। किन? यसमा फेरि 5मा 5 पनि आउँछ। कसरी आउँछ? बेस्ट प्याटर्न सिकाउँछु मैले गर्नलाई। हजुरलाई 150 देखि 200 शब्दको अनुच्छेद दिन्छ, त्यसमध्ये हामीले सन्देशमा 4वटा बुदा टिप्ने हो। लास्टमा यस्तो पुरा हुन हुन नै त अपुरा हुनपर्छ कि। हेर्नुहोस् त, हुनु, भएको, हुनाले, भएका गर्ने लास्टमा पुरा विराम दिने हो बुदामा। तर यसको 1/3 सारांश लेख्ने। मानव 150 शब्द थियो भने 1/3 कति हुन्छ? 50 हुन्छ। 200 भयो भने 200 डिभाइडेड बाई 3 गर्नुहोस् कति हुन्छ? 66, 66 हुन्छ नि। त्यति वर्डको लेख्ने हो। त्यसरी अब प्रश्न नम्बर 12, यहाँ पनि अर छ, अल्लैबाट डिटरमाइन गर्नुहोस्, तर कमेन्ट पनि गर्नुहोस् कि कुन चाहिँ गराइदिउँ, क गरिदिने कि ख गरिदिने, यसरी पनि भन्नुहोस् कि हजुरहरूले भन्नुहुन्छ त्यही अनुसार मैले गर्छु, सजिलो हुन्छ। प्रश्न नम्बर 12 मा व्यावहारिक लेखन 4 अङ्क। हजुरलाई कमा निवेदन, व्यावसायिक चिठी, सूचना, सम्पादकलाई चिठी, विज्ञप्ति र विज्ञापनबाट एउटा आउँछ कि खमा मन्जुरीनामा, भरपाई, तमसुक, सम्झौता पत्र, बैठक निर्णय वा व्यक्तिगत व्यवहारबाट एउटा। बुझ्नु नि? अब कुन गर्ने? अब तपाईँ अल्लै डिटरमाइन गर्नुहोस्, अल्लैबाट छुट्याउनुहोस् कि मैले त क मात्र प्र्याक्टिस गर्छु, मैले त ख मात्र सिक्छु, कि यो सबै सिकिदिनुहोस् कि खको सबै सिक्नुहोस्, सजिलो हुन्छ नि, डाउटै रहेन नि। त्यसपछि दुईवटा मिक्स सिक्नुभयो भने त्यो दुइटै पर्दैन भने के गर्नुहुन्छ? साथीहरू प्रश्न नम्बर 13 मा पत्र लेखन है साथीहरू, 5 अङ्कको। अब यसमा पनि हजुरलाई अल्लैबाट डिटरमाइन हो कि मैले प्रतिवेदन लेख्छु कि टिप्पणी लेख्छु। फेरि प्रतिवेदनमा धेरै मार्क्स पाइन्छ, राम्रो मार्क्स पाइन्छ कि धेरै मार्क्स भन्दा पनि कस्तो हुन्छ भने अलि टिप्पणीमा अलि त्यति धेरै मार्क्स दिन मिल्दैन, 5 अङ्कको 5 मार्क्सको। अब यसमा 3.5 जो बढी भयो भए 4 दिन मिल्छ, तर प्रतिवेदनमा 4.5 पनि दिन मिल्छ। 5मा 5 त आउन्न, तर 4.5 पनि आउँछ। त्यही भएर अलि जान्नुभयो भने मार्क्स अलि बढाउनलाई प्रतिवेदन गर्न सक्नुहुन्छ। मैले हजुरलाई सजेसन पनि गरेँ, नाइ त हजुरलाई सजिलो लागेको अल्लैबाट डिटरमाइन गर्नुहोस्, मैले प्रतिवेदन मात्र सिक्छु कि टिप्पणी मात्र सिक्छु। प्रतिवेदन के को? भरमडको, घटना, समारोह जे को पनि भनिदिन्छ। अब प्रश्न नम्बर 14 मा हेर्नुहोस् त, व्याख्या गर्नेवाला 4 अङ्क। अब कहाँबाट आउँछ त्यो पनि बताउँछु मैले, हजुरलाई सजिलो गरिदिन्छु। यसमा नि फेरि अप्सनै हुन्छ, क र ख हुन्छ। कमा केबाट दिन्छ? ट्याक्कै जताबाट पनि हाल्न सक्छ, बुझ्नु नि। हेर्नुहोस् त, बिरहडी, दमयन्ती, घनघस्याको उकालो, मातृत्व, गोर्खे, सहकारी, जीवनवर्ग, नेपाली पहिचान। यसबाट कुनै पाठको सानो एउटा सेन्टेन्स दिन्छ, त्यसलाई एक्सप्लेन गरेर लेख्ने हो कि। हजुरलाई मैले यो नगर्न पठाउँछु, यो यसको लागि के हुन्छ गाह्रो छ, तर हजुरलाई फिक्स भनिदिन्छु कि क र खमा कविताबाट पर्छ पर्छ पर्छ, बुझ्नुहुन्छ नि। अब कविता भनेको दुईवटा मात्र हो, यत्रो सबको पढ्नभन्दा सिक्नभन्दा कविता दुईवटा कविता मात्र गरे भयो। अझै अर्को एडभान्टेज के भनिदिन्छु, प्रिभियस इयरको पेपर खोज्नुहोस्। प्रिभियस इयरको पेपरमा हामीलाई बोलाउँछ हिमचुलीबाट सोधेको भए अहिले आमाको सपना सोधिदिन्छ। पहिला आमाको सपना सोधेको थियो भने अहिले हामीलाई बोलाउँछ हिमचुली, अझै सजिलो भइदियो एकदमै। तर कविताबाट त ढुक्क पर्छ, 100% लेखेर राख्नुहोस्, बुझ्नुहुन्छ नि। यत्रो प्र्याक्टिस गर्नु पर्ने, त्यही भएर दुईवटा कविता हेरिदिनु होला, माथिको यिनीहरूलाई परेन कि मतलब भएन। जसरी पनि यो त परिहाल्छ, यत्रो प्र्याक्टिस गर्नुभन्दा दुईवटा प्र्याक्टिस गर्नु सजिलो हुन्छ। व्याख्यावाला माथि प्रस्तुत अंश हाम्रो कक्षा 12 को त्यसरी लेख्ने, बुझ्नुहुन्छ नि, सिकाउँछु पनि मैले। अब प्रश्न नम्बर 15 मा के भयो, किताबी पठनबोध भनेको सिन प्यासेज भनेर बुझ्नुहोस्, 4 अङ्कको हो हामीलाई। यसमा नि क र ख हुन्छ, यसमा पनि यो कविता, घनघस्याको उकालो, हामीलाई पहिचान, यो जुनबाट पनि हल्का प्याराग्राफ दिएर त्यसमा अ र आ गरेर दुईवटा क्वेसन दिन्छ, हामीले उत्तर दिनु। हजुरलाई यसमा के भन्दाखेरि हजुरलाई क्वेसन पढ्नुहोस्, अब हामीले माथिको प्यासेज नपढे पनि हुन्छ, यो त पढेकै त हो, मिलाएर लेख्न त सकिन्छ बुझेको आधारमा। क्वेसन पढ्नुहोस्, हजुरलाई क्वेसन पढ्दा क को क्वेसनमा दुइटै सजिलो लाग्छ भने क को गर्नुहोस्, ख को सजिलो लाग्छ भने ख को, जुन बढी सजिलो लाग्छ त्यही गर्नु होला। यसमा फेरि अब एन्सर धेरै लेख्ने होइन, 4 अङ्कको एउटाको 2-2 मार्क्स गरेर छुट्याएको छ, 5-5 लाइन गरिदिनु होला, मिनिमम 5-5 लाइन गरिदिनु, त्योभन्दा धेरै नगर्नुहोस्।
कोही साथीले फेरि एक एक पेज पनि गरिदिनुहुन्छ, जानेको कुरा परेन। त्यो 2 मार्क्सको टाइम बचाउने यहीँबाट हो। 5 5 लाइन गरिदिनु, त्योभन्दा धेरै नगर्नु। म्याक्सिमम भनेको 7 लाइन गर्नुहोस्, त्योभन्दा नगर्नुहोस्। अब प्रश्न नम्बर 16मा, प्रश्न नम्बर 16मा कहाँबाट आउँछ? तार्किक र यो प्रतिक्रिया लेखन आउँछ 4 अङ्कको, यो पनि किताबकै हो। यसमा के भन्छ, कुनै एउटा चरित्र, सन्देश र प्रतिक्रिया लेख्नेदेखि लेख्ने वा कुनै प्रसङ्गमा तर्क दिने। अब हजुरलाई तर्क दिने ठिक हुन्छ है लेख्दाखेरि, यसमा धेरै मार्क्स आउँछ। किन भन्दाखेरि मानव विरहिणी दमयन्तीको चरित्रमा कस्तो प्रतिक्रिया देखाउन सकिन्छ होइन, प्रतिक्रिया कस्तो सन्देश दिन खोजेको छ भनेर लेख्न भन्दा विरहिणी दमयन्तीले गरेको कार्यमा हजुर सहमत हुनुहुन्छ कि हुनुहुन्न, हजुरले तर्क प्रस्तुत गर्नुहोस् भन्दाखेरि तर्क दिने होला। यसमा एउटा प्रतिक्रियावाला क्वेसन हुन्छ, एउटा तर्क दिने, तर्क दिने गर्न, तर्क दिनेमा के हुन्छ भन्दाखेरि कि त्यो ठिक छ भन्न पाइन्छ कि रङ छ भन्न पाइन्छ, कि बुझ्नुहुन्छ नि। प्रतिक्रिया भनेको त्यो पाठले कस्तो प्रतिक्रिया, अब हाम्रो समाजमा कस्तो प्रतिक्रिया दिन खोजेको, हजुरलाई कस्तो लाग्यो भन्ने कुरा हो कि। दुइटै ठिकै ठिक हो, तर तर्क दिनेवाला सकेसम्म गर्नु होला। अब प्रश्न नम्बर 17मा समीक्षात्मक उत्तर हो। 8 अङ्कको सबैभन्दा लामो बुकको अङ्क भनेको यही हो कि। हेर्नुहोस् त, यसमा कुन कुनबाट दिन्छ? एक चियान, मातृत्व, विरहिणी दमयन्ती वा स्टेफन। 90% चान्स त यहीँ एक चियानबाट पर्ने छ। यो ट्रेन 5 वर्ष भइसक्यो, एक चियानबाट छुटेकै छैन। हजुरले चेक पनि गर्न सक्नुहुन्छ। दुईवटा क्वेसन दिन्छ है हजुरलाई, दुईवटा रोज्न पाउनुहुन्छ। करह हुन्छ यसमा नि, करह हुन्छ, रोज्न पाइयो हजुरलाई। अब एउटो न एउटोमा त एक चियान छुटेको छैन आजसम्म। त्यही भएर एक चियानको त मैले 8 मार्क्स कसरी लेख्ने भनेर पनि सिकाइदिएको छु, त्यो पछि बताउँछु मैले, अहिले आत्तिन पर्दैन, अहिले सिलेबसमा रोज्नुहोस्। तर प्रश्न नम्बर 8मा, 8 भन्न आयो, 18मा निबन्ध आउँछ 8 अङ्कको। यो पनि कस्तो हुन्छ, निबन्ध तिनवटा दिन्छ है अप्सन। एउटा भनेको आत्मपरक हुन्छ, दुईवटा भनेको वस्तुपरक हुन्छ। आत्मपरक भनेको आफूसँग सम्बन्धित बारेमा निबन्ध लेख्ने के, मेरो दैनिक जीवन, मेरो लक्ष्य, मेरो परिवार। सकेसम्म आत्मपरक नलेख्नु होला। यसमा के हुन्छ भन्दा मार्क्स कम आउँछ है। अब लेख्ने त दुइटैमा एउटै हो, किन मार्क्स कम आउँछ भन्नु होला। आत्मपरक भनेको आफ्नो बारेमा लेख्ने हो हजुरले, त्यो भनेको हजुरको लक्ष्य लेख्नु भन्दाखेरि एउटाले अब मानौ म डाक्टर बन्छु भन्ला, पुलिस बन्छु भन्ला, म बाहिर देश जानु, जस्तो पनि त गराउन मिल्यो नि आत्मपरकमा। तर वस्तुपरक के हुन्छ, यो भनेको समस्या र समाधानसँग रिलेटेड हुन्छ के। नेपालमा पर्यटनको महत्त्व लेख्नुहोस् भन्दाखेरि अब के गर्नुहुन्छ, सबभन्दा सुरुमा पर्यटनको परिचय दिनुहुन्छ, पर्यटनको महत्त्व लेख्नुहुन्छ, त्यहाँबाट समस्या गर्दाखेरि के हुन्छ, यसमा म्याक्स धेरै आइदिन्छ हजुरलाई। यसमा 6.5 देखि 7 पनि, 7 त रेयरै आउँछ। अब यसमा फेरि हजुरलाई के हुन्छ भन्दाखेरि बढी भनेको 4.5 देखि 5.5, योभन्दा धेरै दिँदैनन् के। जति राम्रो लेख्नुहोस् योभन्दा दिँदै दिन्न त, यहीँ चाहिँ हो प्याटर्न है। त्यही भएर वस्तुपरक जान्नुभएको छ भने वस्तुपरक लेख्नु होला। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोस्। अब मेम्बरसिपको भिडियो छिटै आउँछ है।